झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, जवानीको झट्का परे झुम्का गिर्यो रे, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे। नमस्ते, लसो फ्याफुल्ला, म गायिका चन्दा घिसिङ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आवाज अनलाइन च्यानल। यो च्यानललाई हजुरहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। धन्यवाद।
मेरो आवाज तपाईँको आवाज मिलेर बन्नेछ हाम्रो आवाज। नमस्कार, म प्रियजनको हाम्रो आवाज अनलाइन टेलिभिजनमा सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि स्वागत गर्दै आज नयाँ संस्करणमा फेरि हाजिर भइसकेको छु। विभिन्न व्यक्तित्वहरूसँग जो नेपाली गीत सङ्गीतदेखि लिएर समाजमा फरक किसिमको काम गर्ने व्यक्तित्वहरूसँग उहाँहरूको जीवनी र उहाँहरूले पुर्याउनु भएको कुनै पनि कामको योगदानको बारेमा हामी कुराकानी गर्नेछौँ। लोकप्रिय गीत हामीले सुरुमा क्लिप्समा पनि देखायौँ यहाँहरूलाई, झुम्का गिर्यो रे अत्याधिक दर्शकहरूले मन पराइदिनु भएको गीत हो। त्यसपछि ओइ चन्दा ओइ चन्दा, त्यो पनि एकदमै हिट लिस्टमा परिरहेको गीत छ। अनि मेरो चञ्चले जुबान देखेर हो कि लगायतका सयौँ गीतहरूमा आफ्नो सुरिलो आवाज दिइसक्नु भएको र नेपाली गीत सङ्गीतको श्रीवृद्धिको लागि निरन्तर रूपमा लागिरहनु भएको व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ चन्दा घिसिङ। स्वागत छ हजुरलाई।
नमस्ते, हाम्रो आवाज हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई पनि।
हिजो आज दिनचर्या कसरी बित्दैछ हजुरको?
हजुर यस्तै हो, अब स्टुडियो आयो, अब आफ्नो स्टुडियो छ, स्टुडियोमा अब गीत सङ्गीतहरू सुन्ने गाउने अनि त्यही हो, इभेन्टहरू गर्दैछु, त्यही त्यसमै बित्छ अहिले।
धेरै राम्रो राम्रो डान्सिङ नम्बरहरू दिइसक्नु भएको छ श्रोताहरूको माझमा। झुम्का गिर्यो पछि ओइ चन्दाले पनि निकै हङ्गामा मचायो। अलिकता ओइ चन्दामा चाहिँ तपाईँले आफ्नो नामलाई पनि इङ्कित गरेर अलिकता त्यो गीत निकाल्नुभयो। श्रोताहरूले चन्दा घिसिङकै यथार्थ जीवनी हो कि पनि भन्यो त्यो गीतको लागि। त्यो गीतको बारेमा भनिदिनुहोस् न, ओइ चन्दाको बारेमा चाहिँ।
हजुर, फर्स्टमा त मलाई अब भनौँ न अब डान्सिङ बिटकै गीतहरू अब मन पराइदिनु भएको हुनाले चाहिँ त्यो संयोगवश जुरेको पनि। अब सङ्गीतकारले चाहिँ अब कान्छी के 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 नाम राख्ने अरे, अनि सङ्गीतकार पनि मैले त्यतिखेर नाम मात्रै सुनेको नचिनेको थियो। अनि त्यो बहिनीको नाम के भनेर सोध्नु भएको रहेछ हाम्रो पवन दाईलाई, के अरे एरेन्जर दाईलाई। अनि चन्दा हो भन्दाखेरि ओइ चन्दा ओइ चन्दा हुँदाखेरि कस्तो हुँदो रहेछ भनेर चाहिँ उहाँहरू सल्लाह गर्नुभएको रहेछ क्या। अनि त्यसपछि अनि यसो यसो भयो गीत भन्दाखेरि मलाई त झन् खुसी होइन, अब राम्रो पनि सुने, ल त्यही राखौँ भनेर खासै चाहिँ।
ठ्याक्कै आफ्नो नामबाट जोडिएको गीत छ, तर फिचरिङमा चाहिँ अरूलाई देखाउनु भएको छ, लिपसिङ त यहाँको छँदै नै छ त्यसमा। तर पहिलाको झुम्का गिर्यो रे जति लोकप्रिय बन्यो, ओइ चन्दा चाहिँ आफ्नै नाम थपेको कारणले त्योभन्दा अलिकता पछाडि रहेको हो कि भन्ने पनि लाग्छ होला होइन कतिलाई। त्यो हजुरको विचारमा चाहिँ त्यो के लागिरहेछ?
अब त्यस्तो छैन। अब ओइ चन्दा भनेपछि अब मेरै नामले अब त्यो संयोगवश अब त्यो नाम पनि ठ्याक्कै मिल्ने, गीतसँगै पनि मिल्नु पनि पऱ्यो नि। अब जस्तै मेरो चाहिँ अर्कै केही नाम भइदियो भने त्यो नमिल्न पनि सक्थ्यो। अब ओइ चन्दा भन्दाखेरि सट्ट मिल्यो पनि। अनि डान्सिङ बिटको छ, अब यो पनि अब चल्ने नै, अब किनभने मैले अलि राम्रोसँग प्रमोट पनि गरेको छैन, अब त्यो कारणवश अब यताउता भइरहेछ, टेलिभिजन केहीमा नि दिएको छैन, त्यो भएर पनि। अनि तैपनि अहिले अब जस भनौँ न 2-3 को हिसाबमै अब लाखमा नै गइसकेको छ।
होइन, त्यो त सर्वाधिक अहिले चर्चाको सूचीमै छ। तर जसरी हामीले हाम्रा दर्शकहरूले पहिला जति धेरै झुम्का गिर्योलाई मन पराउनु भयो, तर कतिले त चन्दा घिसिङले गाएको गीत पनि होइन होला भन्ने पनि भयो होइन। तर त्यति मिठास आवाज र जति त्यो गीत लोकप्रियता जति बढ्यो स्टेजहरूमा र हरेक अब सोहरूमा भनौँ न रियालिटी सोहरूमा पनि त्यो हजुरको गीतमा ननाच्ने मान्छेहरू, बिहे कार्यदेखि लिएर ठुल्ठुलो पार्टीहरूमा ननाच्ने मान्छे नै छैन त्यो गीतमा। तर त्यो हिसाबमा तपाईँ अलिक स्टेजहरूमा प्रमुख रूपमा जति जानुपर्ने थियो त्यो जानु भएन होइन। त्यो यहाँ आफै नभ्याएर हो कि अब त्यो गीत गाउने मान्छे नै तपाईँ हो भनेर थाहा नपाएर हो कि कसरी हो त्यो चाहिँ?
यस्तो भयो त्यो खासै अब मैले नि सोचेको भन्दा हाई नै गयो। अब सुरु सुरुमा चाहिँ अब स्टेजहरू गइरहेको थियो, गीत चाहिँ चल्दै गयो, मान्छे चाहिँ त्यही हुन्छ अब। अनि हिजो पनि एउटा पार्टीमा गएको थिएँ, मेरै गीत बजिरहेको थियो, तर मलाई कसैले चिनेको थिएन, म चुपो लागेर सुनिराख्यो अनि मनमा नै हाँस पनि उठ्यो होइन, यसो गर्व पनि लाग्यो। अब यसो अब मान्छेले नचिने पनि मेरै गीत बज्दो रहेछ, पछि अब कुनै न कुनै दिन त चिनिन्छ नि भन्ने कुरो।
होइन, इभेन्टहरूमा चाहिँ प्राय नेपालकै टप रियालिटी सोहरूदेखि लिएर प्रत्येक इभेन्टहरू जहाँ जहाँ हुन्छन् त्यहाँ त्यो हजुरको गीत नसुन्ने र नबजेको, विशेष गरी टिनेजरको केटाकेटीहरू अनि त्यो बाहेक बुढापाकालाई पनि पुरैलाई थाहा छ झुम्का गिरीको बारेमा। त्यो अत्यन्तै लोकप्रिय बन्न सफल गीत थियो। त्यसपछि मेरो चञ्चले जवान देखेर भन्ने पनि एकदमै राम्रो म्युजिक भिडियो आइरहेको हामीले देखिरहेका छौँ। अनि त्यसपछि पूर्वेली टोनहरूमा पनि राम्रो राम्रो गीतहरू गाउनुभएको छ। अनि यो सेलो बिटको गीतहरू पनि एकदमै सुइटेबल टाइपको गीतहरू गाइरहनु भएको छ तपाईँले। अब तयारी के छ अरू?
अहिले चाहिँ अब खासै भने चाहिँ मेरो उसमा चाहिँ अब सबै अरूले चाहिँ अब डान्सिङ बिटकै गीत निस्किन्छ कि भन्ने आश हुँदो रहेछ सबैलाई। त्यही भएर नि खासै मलाई पनि त्यति धेरै स्याडहरू सङहरू गाउनुलाई इच्छा पनि लाग्दैन, किनभने मान्छेलाई त्यो स्याड भएको म आफै पनि हेर्न पनि चाहन्न। अब इच्छा चाहिँ थियो, तर पनि म त्यति धेरै अब मेरो भोइसले पनि भनौँ न अरूलाई चाहिँ डान्सिङ बिटैको गीतहरू हेर्न चाहनु हुँदो रहेछ। अब म चाहिँ सेलो गीत ल्याउँछु होला पछिल्लो समयमा।
सेलोको तयारीमा हुनुहुन्छ। अब सुरुमै डान्सिङ नम्बरबाट चाहिँ चर्चामा आउनु भएकोले अब हुन त गीत सङ्गीत पनि ऊर्जा दिने खालको हुनुपर्छ भन्ने हाम्रो पनि मनसाय हो होइन। आम जनमासमा अब रोइरहेको मान्छे छ भने त्यो गीत सङ्गीतले मान्छे झन् रोस्, उनीहरूको आँसु बगाउने होइन, आँसु सुकाएर नचाउने जमाउने हुनुपर्छ भन्ने लाग्छ धेरैको। तर कतिपय गीतहरूमा चाहिँ अब के हुन्छ भने डान्सिङ नम्बरहरू मात्रै गरिरहँदाखेरि पनि अब त्यसको फ्यानहरू एकापट्टि होला होइन, पूर्वेलीको एउटा पाटो छ छुट्टै। अनि अब सेलो बिटको कुरा गर्नुभयो, त्यो त प्रायः सबै ठाउँ नै चल्ने गीत हो सेलो चाहिँ मेरो नजरमा चाहिँ। र सेलोको तयारीमा हुनुहुन्छ। अब देश विदेशको प्रोग्रामहरूको पनि त्यत्तिकै डिमान्ड आइरहेछ तपाईँलाई। अब तयारी कस्तो छ? अब धेरै ठाउँ गइरहनु भएको छ, हिजो अस्ति पनि प्रोग्रामहरूमा बाहिर भ्याली बाहिरै हुनुहुन्थ्यो, हामीले यो प्रोग्राममा बोलाउँदा पनि टाइम दिन सक्नु भएको थिएन। अहिले चाहिँ अब प्लानिङहरू, प्रोग्रामको सेड्युलहरू के कस्तो छ हजुरको?
अब म बिल्कुलै अब कमब्याक नै भन्दा पनि हुन्छ, अलिकति अब वेट पनि मोटाइरहेछ, लुज गर्ने तर्खरमा पनि छु होइन। अब चाहिँ म हराउँदिनँ, अब गीत सङ्गीतमै पुरै अब डान्सिङ बिटको म सिरियल्ली ल्याउने हो। अब डान्सिङ बिटको त्यो अब मेरो के अरे झुम्का गिरुरे जस्तै अब फेरि चोलीको तुना भनौँ न, चोलीको तुना ओइ चन्दा ओइ चन्दा भन्ने, अनि त्यस्तै टाइपको गीत अब फेरि पनि बनाउँछु। अहिले रिसेन्टली चाहिँ अब सेलो नै गाउँछु, किनभने अब लोसारको लागि चाहिँ मलाई धेरै तामाङ दाजुभाइहरूले चाहिँ अनि सेलो गीत पनि गाउनु पऱ्यो, खोइ त सेलो गीत भन्ने कुराले अब यो लोसार टार्गेटको लागि मैले सेलो गीतहरू दुई तिनवटा गर्छु। अनि डान्सिङ बिट त छँदैछ, म त्यो वर्षको एउटा चाहिँ म एकदमै राम्रै खालको उनी तयारीमा छु।
अहिले कसरत गरिरहनु भएको छ त्यो पनि भन्नुभयो यहाँले होइन। अब हुन्छ नि एउटा लोकप्रिय बनेर सधैँभरि टिकिरहनु र क्षणिक चर्चामा आएर हराइजानेहरू पनि छन् यहाँ। लोकप्रियतालाई सधैँभरि कायम दिइरहने मान्छेहरू, कलाकर्मीहरू, स्रष्टा सर्जकहरू धेरै हुनुहुन्छ, तर कमै मात्रैको सूचीमा छ। एउटा लोकप्रिय गायिका भएको नाताले आफू सधैँभरि त्यही जुन जुन स्टेजमा छौँ हामी, जुन स्पेसमा छौँ, त्यही भइरहनुको लागि चाहिँ कति सहज कति गाह्रो छ?
अब त्यो एउटा यस्तो पनि रहेछ, अब हरेक मान्छेको कति मान्छे देखेको पनि छ, अब भोकल कति राम्रो राम्रो त्यो चाहिँ घरभित्रैमा सीमित पनि छ होइन। अब त्यो अब एउटा लक पनि चाहिन्छ जस्तो लाग्छ मेरो कन्डिसनमा चाहिँ। मेरो चाहिँ त्यही पनि भइरहेछ, मैले जुन नसोचेको गीतले यति धेरै हुन्छ भन्ने मैले सोचेको पनि थिएन। त्यो भएर एउटा लक पनि चाहिन्छ, साथमा अब कन्टिन्यू पनि हुनु पर्यो। अनि मेन अब साधना त अभियसली हुनैपर्छ नै, अनि त्यही हो टिकिराख्नुको लागि चाहिँ
साधना निरन्तरता हुनुपर्छ भन्ने लाग्छ। धेरैजना पछिल्लो समयमा चाहिँ अब अलिकता अब प्रविधिले गर्दाखेरि धेरै कलाकारहरू, स्रष्टा सर्जकहरू अलिकता अल्छी किन भन्दाखेरि अब स्टुडियोमा टेक लिने हो, सरर जाने हो, एकचोटि भएन भने दुई चारचोटि गाउँदा पनि हुन्छ भन्नेहरू छन्। यहाँ त आफै पनि एउटा एक्सन रेकर्डिङ स्टुडियो को एउटा मालिक हुनुहुन्छ, गीत सङ्गीतकै कर्ममा लागिरहनु भएको छ। चाहनुभयो भने त प्रत्येक दिनै एउटा गीत रेकर्ड गराउन सक्नुहुन्छ होइन? र पनि आफ्नो स्पेसलाई आफ्नो बुझेर अब समय सान्दर्भिक गीतहरू बनाउने गर्ने तयारीमा हुनुहुन्छ। दिनमा कति समय चाहिँ अब आफ्नो साधनामा लीन हुनुहुन्छ?
पहिला चाहिँ म गर्थेँ अब दिनमा, अब भनौँ न कलेजमा पनि मेरो अब सङ्गीतमै थियो। अनि त्यो भएकोले अब कलेजमा नि 2-3 घन्टा बिहान अब के अरे साधन हुन्थ्यो। अब घरमा आएर गर्छु भन्ने चाहिँ अब अफिस पनि आउँथ्यो, प्रोग्राम पनि हुन्थ्यो। त्यो भएकोले घरमा चाहिँ त्यति साह्रो हुँदैन थियो। अनि त्यही कलेजमा अब कलेज नहुँदाखेरि चाहिँ अब स्टुडियोमै, अनि स्टुडियोमै अब साधन अब 1-1.5 घन्टा त्यस्तो हुन्थ्यो। अहिले चाहिँ रिसेन्टली अब अहिले चाहिँ भ्याएको छैन।
र पनि गरिरहनु भएको छ थोरै समय छुट्याएर होइन? हजुरको एकदमै अहिले पछिल्लो समयमा चर्चामा रहेको झुम्का गिरेपछि चोलीको तुना ओइ चन्दा ओइ चन्दा, त्यो गीतको बारेमा थोरै भनिदिनुहोस् न, कसरी तयार भएको थियो? धेरै दर्शकहरूले त हेरिरहनु भएको छ त्यो गीतको बारेमा थोरै, त्यो गीत बन्दा म्युजिक भिडियो बनाउँदा त्यसमा भनिदिनुहोस्, अनि त्यसपछि हामी फेरि मेरो चञ्चली जवानको पनि कुरा गर्छौँ।
हजुर, मेरो यो के अरे झुम्का गिरेरे चाहिँ खासै अब फर्स्टमा स्टुडियो के अरे सुरुवातमै थियो, अनि त्यति मान्छे पनि थिएन। अनि के अरे टेक्निसियन दाई हाम्रो मिन विष्ट दाईले नै बनाउनु भएको उहाँको सङ्गीत। अनि एकजना दाई हुनुहुन्थ्यो के अरे लक्ष्मी प्रसाद, अनि उहाँ दाईले चाहिँ एउटा एकदमै लामो पूर्वदेखि पश्चिमसम्मको एउटा राष्ट्रिय गीत बनाउनु भएको रहेछ कि त्यसलाई। अनि के अरे हामी चाहिँ बसेर यसलाई चाहिँ अलिकति डिजे टाइपको यस्तो बनाउँदा कस्तो हुन्छ भनेर अलिकति उठफट्याङ्ग जे पाइ त्यही त्यो उसहरू, अनि के अरे भनौँ न सङ्गीत गरेँ, के के गरेँ, लास्टमा त्यो गीतलाई छोट्याउँदा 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 गर्दाखेरि काटेर अनि यसलाई चाहिँ अलिकति मसलाको रूपमा के युज गर्ने वर्डहरू भन्दाखेरि चाहिँ ल झुम्का गिरुरे गरौँ अनि त्यसपछि डिजे गरौँ भन्यो, अनि त्यहीबाट भनौँ न सुरु भयो।
यत्तिको लागेको थियो हजुरलाई त्यो पहिला सुरुमा काम गर्दाखेरि झुम्का गिरेरे? अब हुन त तपाईँ यहीँ बसिरहनु भएको छ, तपाईँलाई कति थाहा नहुन सक्छ, तर धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ हामीलाई, उहाँहरूलाई थाहा छ झुम्का गिरेरे गाउने चोलीको तुना गाउने गायिका चन्दा घिसिङ हुनुहुन्छ भनेर आज थाहा पाउनुभयो, धेरै दर्शकहरूले हेरिरहनु भएको छ। यत्तिको चर्चा यो गीतले पाउँछ होला जस्तो लागेको थियो त्यो बेला हजुरलाई?
मेहनत चाहिँ एकदमै गरेका थियौँ हामीले सुरुदेखि नै। अब भनौँ न अब डिजेलाई त्यो जमानामा अडियोमा मैले निकै खर्च गरेँ त्यो उसमा कि झुम्का गिरेमा पनि हाम्रो उहाँ के अरे एरेन्ज नै हाम्रो डिजे राजुले गर्नुभएको। त्यतिखेर उहाँलाई अब 30-40 थाउजन्ड हामीले नै पे गरेको, लगभग 50को हाराहारीमा अडियो मात्रै भयो। त्यसपछि भिडियो बनाउँदाखेरि हाम्रो प्रसन्न पौडेल दाइले अब त्यो जमानाको रेट भनौँ न उहाँको 2देखि माथि ओभरै थियो, अनि खर्च पनि गरेँ। अनि अब भनौँ न अब मैले पनि धेरै मेहनत गरेँ त्यो टाइममा, फ्री पनि थियो, अनि त्यसरी बन्यो अब झुम्का गिरेरे चाहिँ।
आवाज एकदमै त्यसमा खुलेर आएको छ। झट्ट हेर्दाखेरि अहिले हामीलाई पनि, अहिले हामी यहीँ छौँ र पनि हेर्दा पनि त्यो हजुरले नै गाउनुभएको गीत हो र जस्तो फिल हुने क्या हामीलाई पनि, अलिकति चञ्चले टाइपको अनि एकदम चुलबुलेपन त्यसमा, अनि शब्दहरू पनि अब पूर्व पश्चिमकै कुराहरू भएको छ त्यहाँ होइन, राई तामाङ अब धेरै समुदायलाई मगरहरूलाई समेटेको छ त्यहाँ, जिस्किएको छ। भिडियो पनि एकदमै प्रसन्न सरले बनाउनु भएको भिडियो पनि एकदमै फिचरिङ पनि राम्रो भएको छ। अब त्यही गीतमा डेब्यू गरेर अहिले धेरै चर्चामा रहेको वर्षा शिवाकोटी हुनुहुन्छ। झुम्का गिरोरीपछि चोलीको तुनाको बारेमा कुरा गरौँ हामी थोरै।
हजुर, त्यो पछाडि चाहिँ अब झुम्का टाइपकै गीत चाहियो मलाई। अब कसले बनाउने के बनाउने त्यसमा पनि धेरै सोचेँ। अनि अब स्टुडियोमा पनि धेरै गीतहरू अब कसले बनाउँदो रहेछ भन्ने अब वर्षौँदेखि म गीतकै खोजीमा थिएँ। चान्स बस हाम्रो अब के अरे टिका बमजन दाइले, अनि उहाँको गीत चाहिँ यस्तो रहेछ भनेर मेरो युट्युबमा सर्च गरेर झुम्का गिरेर हेर्नु भएको रहेछ, उहाँले यस्तो गाउनु भएको रहेछ, अब यसलाई चाहिँ यो गीत चाहिन्छ भनेर उहाँले पनि उहाँको के अरे भनौँ न अहिलेको फिल्डमा चाहिँ उहाँको अहिलेसम्म लेडिजले त्यस्तो टाइपको गीत चाहिँ उहाँले बनाउनु भएको छैन अरे। हाम्रो पवन लामा दाई, अब पवन घिसिङ दाईले पनि अब अहिलेसम्मको एरेन्ज त्यस्तो टाइपको चाहिँ गर्नु भएको छैन अरे।
एकदम दमदार छ।
अनि त्यसमा चाहिँ अब शब्द सङ्गीतै हाम्रो टिका बमजन दाईको, अनि भिडियो चाहिँ हाम्रो विज्ञान राईले बनाउनु भएको। हजुर।
त्यो पनि एकदम राम्रो छ, पछिल्लो समयमा धेरैले मन पराइदिनु भएको छ। त्यसमा त्यो लोकार्पण कार्यक्रममा संयोगले हामी पनि जाने अवसर पाएको थियौँ। त्यहाँ दर्शकहरूको प्रतिक्रिया पनि त्यो बेला तुरुन्तै हेर्दाखेरि पनि धेरै फिडब्याक आएको थियो। अहिले पनि अब त्यति धेरै प्रमोसन हजुरले गर्नुभएको छैन, अघि नै भन्नुभयो, र पनि धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। अनि अलिकता आफैमा पनि घिसिङ तपाईँ होइन, तामाङ समुदायको, त्यो भएर पनि अलिकति सेलो बिटको गीत पछिल्लोचोटि मेरो चञ्चले जवान भन्ने छ, त्यो पनि एकदमै राम्रो भएको छ, राम्रो रेस्पोन्सिबिलिटी आइरहेको छ। त्यसको विशेष गरी त्यो गीत अलिक बढी पूर्वमा र हाम्रो यो काठमाडौँ आसपासको पेरिफेरीको जिल्लाहरूमा अलिक व्यापक चर्चामा रहेको हामीले त्यो फलोवर्सहरूलाई खोज्दाखेरि पनि त्यहाँ पायौँ। त्यो चाहिँ कसरी अब त्यो सेलो बिट पनि लाग्छ टिका दाइकै होला त्यो कम्पोजिसन, त्यो गर्ने बेलाको थोरै भनिदिनुहोस् न। त्यो चाहिँ अब तपाईँ अलिक त्यो निकै पछि गर्नुभएको हो नि त, त्यो त भर्खरै आएको छ त्यो बजारमा होइन?
हजुर, यो चाहिँ 3-4 महिना मात्रै भयो। त्यो गीत चाहिँ कस्तो भने म सेलो गीत फेरि अब यस्तै टाइपको भयो, अब फेरि सेलो गीत पनि गाउनु पऱ्यो भन्दाखेरि चाहिँ अब टिका दाइले मसँगै यस्तो राम्रो गीत छ भन्नुभयो, यसो सुने फेरि राम्रै लाग्यो होइन, त्यसले अब रेकर्ड गरेँ त्यो गीतलाई। अब त्यो चाहिँ हजुरले नै अब हाम्रो प्रेजेन्टजीले नै उहाँ के अरे भिजुअल गर्नुभयो, धेरै राम्रो। अब मैले त्यो गीत पनि सोचेको भन्दा धेरै राम्रो, भिडियोदेखि लिएर अरू यो धेरै राम्रो बन्यो। जस मेरो गीत चाहिँ खोइ के भएको भनौँ न, अब गाउनु त त्यस्तै हो होइन, तर पनि अनि लकले चान्सले जे भने पनि जस राम्रै भइरहेछ भनौँ न अहिले।
होइन, मलाई लाग्छ अब तपाईँको सेलेक्सन पनि एकदमै राम्रो हुन्छ। सौभाग्यले त्यो मैले नै डाइरेक्सन गर्ने मौका पाएको थिएँ, त्यति राम्रो गीतमा मौका दिनुभएको थियो मलाई पनि, र अहिले त्यही गीतको कारणले गर्दा धेरै साथीहरूले सम्झिनुहुन्छ, फ्रेजन यो टाइपको गीतहरू गर्नुपर्छ तपाईँले, यो त टिपिकल नेपाली मौलिक चिजहरू प्रयोग गर्नुभएको छ, शब्दहरू पनि त्यस्तै क्याची खालको छ। सेलो बिटको गीत जहाँ तहीँ पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि चल्ने। त्यो बाहेक त्यसको अलावा तपाईँले अलिकता पूर्वेली गीतहरू पनि गाउनुभएको छ। चौबन्दी चोली च्याट्टै भन्ने त्यो पूर्वमा निकै लोकप्रिय भएको गीत हो यो होइन। अब धेरैले चन्दा घिसिङले गाएको गीत, यो झुम्का गिरेर गाउने मान्छेले सायद यस्तो गीत गाउँदैन होला भन्ने पनि छन् कति होइन। चौबन्दी चोली च्याट्टै भन्ने त्यो एकदमै राम्रो गीत छ, त्यसको बारेमा थोरै भनिदिनुहोस् न। त्यो गाउँदाखेरि सहजता कस्तो भएको थियो, तपाईँलाई त्यो गीत कसरी अफर आयो र कसरी गाउनुभयो? त्यो तपाईँको भोकलमा पनि एकदम म्याच भएको गीत छ चौबन्दी चोली च्याट्टै, त्यसको बारेमा भनिदिनुहोस् न।
त्यो चाहिँ फेरि मलाई पनि यहाँ प्रायः स्टुडियोमा पूर्वेली गीतहरू धेरै हुन्थ्यो, मलाई पनि गाउने एकदमै इच्छा पनि थियो, तर पनि अब यो झुम्का गिरुरे गाउने मान्छेले चाहिँ कसरी पूर्वेली गीतहरू गाउनुहुन्छ जस्तो सोचिराख्नु भएको हुनाले अब कसैले मलाई चान्स पनि दिनु भएन, तर पनि मलाई गाउने इच्छा थियो। एकजना हाम्रो अब भनौँ न 60 अहिले 74 भयो उहाँ, के अरे दिदीले चाहिँ, उहाँ दिदीले चाहिँ अब यो गीत चाहिँ ल तपाईँ गाउनुहोस् न भनेर भन्नुभयो। शब्द सङ्गीत हाम्रो सुमित्रा नाछिरिङ राई दिदीले उहाँले दिनुभएको, अनि उहाँको उसमा अहिले युगल पमजीले चाहिँ डाइरेक्सन गर्नुभएको त्यसमै, अनि एकदमै मजा लाग्यो गाउँदाखेरि। अब मलाई धेरै सुनिरहेको गीत भएकोले त्यति साह्रो गाह्रो पनि भएन, किनभने स्टुडियोमा डेली जस्तो पूर्वेली गीतहरू भइरहेको थियो, जे उहाँले चान्स पनि दिनुभयो गाउने मौका, जस राम्रै भयो त्यो गीत पनि। अहिले
अब फिमेल भर्सनमा हजुरले गाउनुभएको छ, मेल भर्सनमा श्याम सामसङले गाउनुभएको छ। उहाँ पनि एउटा लोकप्रिय गायक हुनुहुन्छ, पप भर्सनको गीत गाउने राम्रो आर्टिस्ट, राम्रो स्वर भएको व्यक्ति हुनुहुन्छ। त्यो हामीले सुन्दा पूर्वमा गएर मैले त्यो गीतको बारेमा बुझ्दाखेरि चौबन्दी चोली च्याट्टै त्यो टिपिकल वर्ड, अब एउटा दिदी नेपाली गीत सङ्गीतलाई निकै माया गर्नुहुन्छ, उहाँले त्यो राम्रो काम गर्नुभएको, त्यसमा तपाईँको आवाज लवाज सबै खुलेको छ। टाइम अब कस्तो छ चन्दा घिसिङको? अब कुनै सेलिब्रेसन कुनै प्रोग्रामहरूमा तपाईँलाई अफर आयो भने जाने समय कस्तो छ अब अहिलेको लागि?
अहिले पुरै प्रिपेयर छु, अब चाहिँ म जान्छु। अब यो भनौँ न वैशाख लास्टदेखि चाहिँ अब म प्रोग्रामहरू पनि छ, अब बाहिरतिर नै कुरा भइरहेछ होइन, कुनै ठाउँमा चाहिँ फिक्स पनि भइसकेको छ, अब त्यतिखेर नै भनौँला कन्ट्री चाहिँ फिक्स पनि भइसकेको छ। अब त्यही हो प्रोग्रामहरू, अब चाहिँ म जान्छु। अहिलेसम्म चाहिँ म भनौँ न अलिकति के अरे अब जानु चाहिँ गइरहेको छु, तर अब लागि परेरै जान्छु भनेर धेरै ठाउँमा चाहिँ गइरहेको छैन। अब चाहिँ म पुरै तयारीको साथ जान्छु।
त्यो तपाईँको भावी योजनाहरू त पक्कै पनि कार्यान्वयन हुनेछ, हजुरको त्यो सोचेको चिताएको त सबै कुरा पुग्नेछ। अब अन्तिममा अब समय खड्किँदै गएको छ हाम्रो, हजुर पनि व्यस्त हुनुहुन्छ। आफैले अहिले गीत सङ्गीतमा आफै लाग्नुभएको एउटा परिचित गायिका, अनि त्यसमा गीत सङ्गीतकै लागि एक्सन रेकर्डिङ स्टुडियो पनि चलाइरहनु भएको छ। यो दुईवटा चिजलाई कसरी म्यानेज गर्नुभयो? अब यही गीत सङ्गीतकै पाटोमा लागिरहने मान्छे अब सजिलो सहज त आफैलाई हुन्छ भनेर हो कि व्यावसायिक रूपमै अब एक्सन रेकर्डिङ स्टुडियो खोल्नु भएको हो?
स्टुडियो चाहिँ अब खास अब आफ्नै उस पनि हो, आफ्नै गीत सङ्गीत अब भनौँ न आफूलाई पनि त्यसैमा अब खास मेन चाहिँ भने अब कति ठाउँमा चाहिँ नयाँ मान्छेहरूलाई कुनै स्टुडियोले ठग्यो यताउता भन्ने कुरा हुन्छ नि, त्यसको लागि अब नयाँ आउने जेनेरेसनलाई चाहिँ अब हामीले पुरै भनौँ न यहाँ एक्सनमा आउनेहरूलाई चाहिँ यस्तो हुन्छ अनि यसरी पे गर्नुपर्छ, यो भनौँ न अनि के अरे वाद्यवादकले यति पे गर्नुपर्छ, त्यो एउटा सिकाउने पनि हो। किनभने पहिला पनि मैले गीत सङ्गीत अरू ठाउँमा गर्दाखेरि मलाई पनि अब यति दिनु भनेर भन्नुहुन्छ, पैसा दिएँ होइन, तर पनि अब अहिले सुन्दाखेरि चाहिँ त्यो सबै भनौँ न किबोर्डबाट युज गरेको रहेछ होइन। अनि अब त्यतिखेर आफूलाई नलेज थिएन। अब आउने गायक गायिकाहरूलाई चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ त्यस्तो भनौँ न ठग्ने मौका पाउँदैन भनेर पनि मैले अब भनौँ न आफ्नो सोख पनि आफ्नो उसले खोलेको।
आफै गायिका सुरुवातको पिरियडमा आफू पनि नजाँदिदो तरिकाले कुनै ठाउँमा ठगिएको अवस्था र अब आउने जेनेरेसनलाई चाहिँ अब त्यसरी फकटमा पैसा नजाओस् होइन, चाहिने चिजमा जे जे इन्स्ट्रुमेन्टमा एरेन्जमेन्टमा कति खर्च हुन्छ, स्टुडियोमा कति खर्च हुन्छ, वाद्यवादनमा कति खर्च हुन्छ, त्यो काम गर्नलाई सहज एउटा वातावरण होस् भन्ने तरिकाले गर्नुभएको यो महान कामको निम्ति पनि यहाँलाई हाम्रो तर्फबाट सलाम प्रणाम तर्काउन चाहन्छौँ।
नजार
एक्सन रेकर्डिङ स्टुडियोमा गीत रेकर्डिङको अलावा अरू पनि थुप्रै कामहरू भइरहेको हामीले पाइरहेका छौँ। विशेष विशेष गरेर विभिन्न इभेन्टहरू गरिरहनु भएको छ होइन, मिस मङ्गोल होइन, त्योदेखि लिएर अब थुप्रै इभेन्टहरू छ। त्यो बाहेक अरू गरिने कामहरूको बारेमा हाम्रो श्रोता दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
खासै म अब भनौँ न अब यो गायनको सँगसँगै भनौँ न अब इभेन्टहरू पनि गर्छौँ। मिस मङ्गोल अब 2009देखि Miss Mongol, Miss Little Idol, अहिले रिसेन्टली चाहिँ अब वुमेन अफ the year र मिस प्लस टू पनि गर्दैछु। अनि त्यसमै भनौँ न अलि बिजी नै छु।
विवाहित नारीहरूको लागि पनि रहेछ होइन, त्यसको बारेमा चाहिँ थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, कस्तो भने अब विवाहितहरू चाहिँ कति चाहिँ भनौँ न घरमै अब कति पढे लेखेको छ, कति आफ्नो ट्यालेन्टहरू अब कसरी देखाउने, आफू कसरी ट्यालेन्ट हुने, पढेर मात्रै हुँदैन। अब डिग्री पढेर अब भनौँ न 10-15 वर्षपछि त्यो कखा पनि बिर्सिने स्थिति हुन्छ। त्यसको लागि चाहिँ अब भनौँ न विवाहित नारीहरूको लागि आफ्नो ट्यालेन्ट कसरी प्रस्फुटन गर्ने भन्ने उसमा के अरे सिलसिलामा चाहिँ हामीले अब वुमेन अफ the year पनि गरौँ न, विवाहितहरूलाई पनि केही प्रोत्साहन गरौँ न भन्ने हिसाबले हो यो चाहिँ खास।
धेरै त अब बिहे गरिसकेपछि घरमै घरायसी कामहरू, बाहिर पनि जान नसक्ने, कति मनमा लागेको कुराहरू हुन्छ, कुनै ठाउँमा गएर पोखौँ जस्तो लाग्ने, कति कला प्रतिभा हुन्छ, त्यो पोख्ने ठाउँ, त्यो एउटा देखाउने चौतारी कुनै पनि माध्यम पाएको हुन्न, त्यसको लागि गर्नुभएको।
हजुर, घरमै लाग्ने, हजुर, देखाउन नपाउने। हजुर,
र अब अहिलेसम्म सायद नेपालमा नेपाली कन्टेक्स्टमा यो यस्तो खालको प्रोग्राम भएको छ जस्तो लाग्दैन, तर त्यो गर्नुपर्छ भनेर चाहिँ कसरी मनस्थितिमा कसरी सोच आयो हजुरलाई चाहिँ?
यस्तो हो अब मान्छे अब त्यसरी अब भनौँ न आफू ट्यालेन्ट छ, आफू भित्र खुबी छ भने मान्छेले अभियसली उहाँ के अरे कहाँ पोखौँ जस्तो त हुन्छ होइन। अब त्यो घरेसी कुरा यताउता कसले गर्ने, कहाँ गएर देखाउने भन्ने पनि हुन्छ नि। अनि त्यो भएको हुनाले जब मान्छेलाई फ्रस्ट्रेसन पनि हुन्छ, अब त्यो सबै आफूले गर्नु चाहेको काम गर्न नपाउँदाखेरि। अनि त्यो भएको कारणले चाहिँ अब वुमेन अफ the year गरौँ न होइन, अब सबैलाई मौका पनि हो होइन, सबैले देखाउने ऊ पनि हो भनेर चाहिँ अहिले अब त्यो सुरुवातमै छ अहिले।
पक्कै पनि हामी त्यो कार्यको निम्ति पनि, त्यो सफलताको निम्ति पनि शुभकामना दिन चाहन्छौँ। अब लगभग कार्यक्रमको अन्त्यमा छौँ हामी। मैले सोध्न केही छुटाएका हजुरलाई यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने लागेको केही छ भने भनिदिनुहोस् न।
होइन, अब धेरै अब कुरा त भन्नुपर्ने यता धेरै हुन्छ अब, तर पनि अब समयको पनि ख्याल राख्नुपर्छ। त्यसले अब मोटामोटी रूपमा सबै कुरा भनौँ न मेरो कुराहरू अब यसमा पोख्न पाएँ। धेरै पछि मैले इन्टरभ्यू पनि धेरै वर्षौँ पछि पनि हो, कतिजनालाई चाहिँ सरी पनि भन्न चाहन्छु। अब कतिले इन्टरभ्यू भन्दा भन्दै पनि ओहो यो चन्दा घिसिङले किन चाहिँ हामीलाई टाइम नदिएको जस्तो पनि फिल भएको होला। अब त्यसमा मेरो पनि धेरै उसहरू अब चाहिँ म
लगभग लगभग हामीले पनि झन्डै 3 महिना कुर्नु पऱ्यो हजुरलाई।
अब त्यसको लागि माफ पाउँ रे। हजुर।
हस्, अत्यन्तै रमाइलो कुराकानी भयो, व्यस्त हुनुहुन्थ्यो र पनि हामीलाई यो अमूल्य समय प्रदान गर्नुभयो। यसको निम्ति तपाईँ लगायत सम्पूर्ण तपाईँले गर्न लागेको काम एक्सन रेकर्डिङ स्टुडियोको पनि सफलताको कामना चाहन्छौँ र तपाईँले जे जे इभेन्टहरू गरिरहनु भएको छ, राम्रो कार्य गर्नुभएको प्रति त्यो सबैले मनन गर्नुभएको छ। धेरै दर्शकहरूले अहिले हेरेर पनि वाउ, चन्दा घिसिङले कस्तो राम्रो काम गरिरहनु भएको छ, उहाँहरूको टिमले कस्तो राम्रो काम गरिरहनु भएको छ, सबैको शुभकामना हजुरप्रति छ। तपाईँकोसँग फेरि समय पायौँ भने फेरि अरू एपिसोडहरूमा पनि हामी तपाईँसँग यस्तै कुराकानी गर्नेछौँ। तपाईँको साङ्गीतिक जीवन जसरी झुम्का गिरीदेखि अहिले मेरो चञ्चले जुबानसम्म आइरहनु भएको छ, त्योभन्दा राम्रो राम्रो सिर्जनाहरू अझै तपाईँले दर्शक श्रोताहरूको माझ पुगोस्, हाम्रो यो शुभकामनासहित आजको एपिसोडबाट चाहिँ तपाईँसँग बिदा चाहन्छु।
हजुर, thank you so much.